यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नु।
प्राविधिक सहायकको परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरू सेट 10। प्रश्न नम्बर 1, राष्ट्रिय साक्षरता अभियानको सुरुवात कहिलेदेखि भएको हो? आबा 2066-67, आबा 2065-66, आबा 2068-69, आबा 2069-70। प्रश्न नम्बर 2, नेपालमा नेपाली भाषाले कहिलेदेखि औपचारिक रूपमा सरकारी मान्यता पाएको हो? विक्रम सम्वत 2014, विक्रम सम्वत 2015, विक्रम सम्वत 2016, विक्रम सम्वत 2018। प्रश्न नम्बर 3, नेपालको संविधान 2072 मा राज्य शक्तिको बाँडफाँड कति भागमा राखिएको छ? भाग 4, भाग 5, भाग 6, भाग 7। प्रश्न नम्बर 4, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मलाई आधारभूत शिक्षाको रूपमा स्वीकार सर्वप्रथम कसले गरेको हो? शिक्षा ऐन 2028 को 8औं संशोधन, विद्यालय क्षेत्र सुधार कार्यक्रम, विद्यालय क्षेत्र विकास कार्यक्रम, 14औं आवधिक योजना। प्रश्न नम्बर 5, राष्ट्रिय साक्षरता अभियानको लक्षित समूह कुन हो? 15 वर्ष माथि, 15 वर्षदेखि 45 वर्षसम्म, 15 देखि 50 वर्षसम्म, 15 देखि 60 वर्षसम्म। प्रश्न नम्बर 6, शिक्षा नीतिले देखाएका मध्ये कुन पक्षलाई समेट्छ? औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा, माथिको सबै। प्रश्न नम्बर 7, खुल्ला तथा दूर शिक्षा नीति कहिले स्वीकृत भएको थियो? विक्रम सम्वत 2063 पौष 20, विक्रम सम्वत 2063 माघ 20, विक्रम सम्वत 2063 मङ्सिर 20, विक्रम सम्वत 2063 फागुन 20। प्रश्न नम्बर 8, प्रत्येक कति वर्षमा उच्च शिक्षा प्रदायक सबै शिक्षा संस्था तथा निकायहरूको गुणस्तर परीक्षण गर्ने व्यवस्था गरिने कार्यनीति राष्ट्रिय शिक्षा नीति 2076 ले गरेको छ? प्रत्येक 3 वर्ष, प्रत्येक वर्ष, प्रत्येक 5 वर्ष, प्रत्येक 10 वर्ष। प्रश्न नम्बर 9, संयुक्त राष्ट्र सङ्घले साक्षरता दशक घोषणा गरिएको समयावधि कुन हो? सन् 2001 देखि 2010 सम्म, सन् 2002 देखि 2012 सम्म, सन् 2005 देखि 2015 सम्म, सन् 2010 देखि 2020 सम्म। प्रश्न नम्बर 10, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो? आत्मनिर्भर नेपाल, सबल जनता, समृद्ध नेपाल, सक्षम जनता, समृद्ध नेपाल, सिपयुक्त जनता, सिपयुक्त नेपाल, समृद्ध जनता। प्रश्न नम्बर 11, विद्यालय क्षेत्र विकास योजना 2073 देखि 2080 मुख्यतया कुन पक्षमा बढी केन्द्रित रहेको देखिन्छ? गुणस्तरमा सम्झौता नगरी पहुँच वृद्धिमा जोड, समन्यायिक पहुँचमा जोड, शिक्षकको वृत्ति विकास, विद्यालयको भौतिक सुधार। प्रश्न नम्बर 12, चीन सरकारको सहयोगमा सञ्चालित पोलिटेक्निक इन्स्टिच्युट देखाएका मध्ये कुन हो? Banepa polytechnic institute, Manmohan polytechnic institute, Shankharapur polytechnic institute, Narayani polytechnic institute. प्रश्न नम्बर 13, शिक्षा मन्त्रालयलाई कहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको रूपमा रूपान्तर गरियो? विक्रम सम्वत 2074 11/11, विक्रम सम्वत 2074 12/1, विक्रम सम्वत 2074 12/12, विक्रम सम्वत 2074 11/4। प्रश्न नम्बर 14, विद्यालय व्यवस्थापन समितिको व्यवस्था गर्नुको मुख्य उद्देश्य के हो? विद्यालयको सञ्चालन, रेखदेख, नियन्त्रण गर्न, विद्यालयको सञ्चालन, निर्देशन र कार्यान्वयन गर्न, विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्न, विद्यालयको व्यवस्थापन, सञ्चालन, रेखदेख र सुरक्षा गर्न। प्रश्न नम्बर 15, कुनै पनि निजामती कर्मचारीले भौगोलिक क्षेत्रमा काम गरेको अङ्क पाउनका लागि कम्तीमा कति दिन रुजु हाजिर हुनुपर्ने व्यवस्था छ? 230, 231, 232, 233। प्रश्न नम्बर 16, देखाएको कुन अवस्थामा निजामती कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिनेछ? नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा, भ्रष्टाचार गरेमा, निजामती सेवामा नियुक्त हुन वा बहाल रहने उद्देश्यले नागरिकता, उमेर वा योग्यता ढाँटेको प्रमाणित भएमा, माथिको सबै। प्रश्न नम्बर 17, 15औं योजनाले योजनाको अन्तसम्ममा युवा साक्षरता प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? 90%, 95%, 99%, 100%। प्रश्न नम्बर 18, चालु 15औं आवधिक योजनाले शिक्षा सम्बन्धी कतिवटा रणनीतिहरू लिएको छ? 8वटा, 10वटा, 14वटा, 15वटा। प्रश्न नम्बर 19, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? शिक्षकको कमजोरी पत्ता लगाउनु, विद्यार्थीको कमजोरी थाहा पाउनु, शिक्षक सिकाइ क्रियाकलापमा सुधार ल्याउनु, सिकाइको मापन गर्नु। प्रश्न नम्बर 20, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले सिफारिस गरेको विद्यालय शिक्षाको संरचना कुन हो? 5+3+2, 5+3+2+2, 8+4, 5+2+2+3। माथि उल्लेखित प्रश्नहरूको उत्तर यसै भिडियोको अन्तिम भागमा रहेको छ, हेर्नुहोला। हाम्रो यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हामीले राखेको नयाँ भिडियोको जानकारी गराउनेछ। प्रश्न नम्बर 1, राष्ट्रिय साक्षरता अभियानको सुरुवात कहिलेदेखि भएको हो? आबा 2066-67, आबा 2065-66, आबा 2068-69, आबा 2059-70। यसको सही उत्तर आबा 2065-66। प्रश्न नम्बर 2, नेपालमा नेपाली भाषाले कहिलेदेखि औपचारिक रूपमा सरकारी मान्यता पाएको हो? विक्रम सम्वत 2014, विक्रम सम्वत 2015, विक्रम सम्वत 2016, विक्रम सम्वत 2018। यसको सही उत्तर विक्रम सम्वत 2015। प्रश्न नम्बर 3, नेपालको संविधान 2072 मा राज्य शक्तिको बाँडफाँड कति भागमा राखिएको छ? भाग 4, भाग 5, भाग 6, भाग 7। यसको सही उत्तर भाग 5 मा। प्रश्न नम्बर 4, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मलाई आधारभूत शिक्षाको रूपमा स्वीकार सर्वप्रथम कसले गरेको हो? शिक्षा ऐन 2028 को 8औं संशोधन, विद्यालय क्षेत्र सुधार कार्यक्रम, विद्यालय क्षेत्र विकास कार्यक्रम, 14औं आवधिक योजना। यसको सही उत्तर शिक्षा ऐन 2028 को 8औं संशोधन। प्रश्न नम्बर 5, राष्ट्रिय साक्षरता अभियानको लक्षित समूह कुन हो? 15 वर्ष माथि, 15 वर्षदेखि 45 वर्षसम्म, 15 देखि 50 वर्षसम्म, 15 देखि 60 वर्षसम्म। यसको सही उत्तर 15 देखि 60 वर्षसम्म। प्रश्न नम्बर 6, शिक्षा नीतिले देहायका मध्ये कुन पक्षलाई समेट्छ? औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा, माथिको सबै। यसको सही उत्तर माथिको सबै। प्रश्न नम्बर 7, खुल्ला तथा दूर शिक्षा नीति कहिले स्वीकृत भएको थियो? विक्रम सम्वत 2063 पौष 20, विक्रम सम्वत 2063 माघ 20, विक्रम सम्वत 2063 मङ्सिर 20, विक्रम सम्वत 2063 फागुन 20। यसको सही उत्तर विक्रम सम्वत 2063 पौष 20। प्रश्न नम्बर 8, प्रत्येक कति वर्षमा उच्च शिक्षा प्रदायक सबै शिक्षा संस्था तथा निकायहरूको गुणस्तर परीक्षण गर्ने व्यवस्था गरिने कार्यनीति राष्ट्रिय शिक्षा नीति 2076 ले गरेको छ? प्रत्येक 3 वर्ष, प्रत्येक वर्ष, प्रत्येक 5 वर्ष, प्रत्येक 10 वर्ष। यसको सही उत्तर प्रत्येक 5 वर्ष। प्रश्न नम्बर 9, संयुक्त राष्ट्र संघले साक्षरता दशक घोषणा गरिएको समयावधि कुन हो? सन् 2001 देखि 2010 सम्म, सन् 2002 देखि 2012 सम्म, सन् 2005 देखि 2015 सम्म, सन् 2010 देखि 2020 सम्म। यसको सही उत्तर सन् 2002 देखि 2012 सम्म। प्रश्न नम्बर 10, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो? आत्मनिर्भर नेपाल, सबल जनता, समृद्ध नेपाल, सक्षम जनता, समृद्ध नेपाल, सिपयुक्त जनता, सिपयुक्त नेपाल, समृद्ध जनता। यसको सही उत्तर सिपयुक्त नेपाल, समृद्ध जनता। प्रश्न नम्बर 11, विद्यालय क्षेत्र विकास योजना 2073 देखि 2080 मुख्यतया कुन पक्षमा बढी केन्द्रित रहेको देखिन्छ? गुणस्तरमा सम्झौता नगरी पहुँच वृद्धिमा जोड, समन्यायिक पहुँचमा जोड, शिक्षकको वृत्ति विकास, विद्यालयको भौतिक सुधार। यसको सही उत्तर गुणस्तरमा सम्झौता नगरी पहुँच वृद्धिमा जोड। प्रश्न नम्बर 12, चीन सरकारको सहयोगमा सञ्चालित पोलिटेक्निक इन्स्टिच्युट देहायका मध्ये कुन हो? Banepa polytechnic institute, Manmohan polytechnic institute, Shankharapur polytechnic institute, Narayani polytechnic institute. यसको सही उत्तर बनेपा पोलिटेक्निक इन्स्टिच्युट। प्रश्न नम्बर 13, शिक्षा मन्त्रालयलाई कहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको रूपमा रूपान्तर गरियो? विक्रम सम्वत 2074 11/11, विक्रम सम्वत 2074 12/1, विक्रम सम्वत 2074 12/12, विक्रम सम्वत 2074 11/4। यसको सही उत्तर विक्रम सम्वत 2074 12/1। प्रश्न नम्बर 14, विद्यालय व्यवस्थापन समितिको व्यवस्था गर्नुको मुख्य उद्देश्य के हो? विद्यालयको सञ्चालन, रेखदेख, नियन्त्रण गर्न, विद्यालयको सञ्चालन, निर्देशन र कार्यान्वयन गर्न, विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्न, विद्यालयको व्यवस्थापन, सञ्चालन, रेखदेख र सुरक्षा गर्न। यसको सही उत्तर विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्न। प्रश्न नम्बर 15, कुनै पनि निजामती कर्मचारीले भौगोलिक क्षेत्रमा काम गरेको अङ्क पाउनका लागि कम्तीमा कति दिन रुजु हाजिर हुनुपर्ने व्यवस्था छ? 230, 231, 232, 233। यसको सही उत्तर 233। प्रश्न नम्बर 16, देहायको कुन अवस्थामा निजामती कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिनेछ? नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा, भ्रष्टाचार गरेमा, निजामती सेवामा नियुक्त हुन वा बहाल रहने उद्देश्यले नागरिकता, उमेर वा योग्यता ढाँटेको प्रमाणित भएमा, माथिको सबै। यसको सही उत्तर माथिको सबै। प्रश्न नम्बर 17, 15औं योजनाले योजनाको अन्तसम्ममा युवा साक्षरता प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? 90%, 95%, 99%, 100%। यसको सही उत्तर 99%। प्रश्न नम्बर 18, चालु 15औं आवधिक योजनाले शिक्षा सम्बन्धी कतिवटा रणनीतिहरू लिएको छ? 8वटा, 10वटा, 14वटा, 15वटा। यसको सही उत्तर 14वटा। प्रश्न नम्बर 19, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? शिक्षकको कमजोरी पत्ता लगाउनु, विद्यार्थीको कमजोरी थाहा पाउनु, शिक्षक सिकाइ क्रियाकलापमा सुधार ल्याउनु, सिकाइको मापन गर्नु। यसको सही उत्तर शिक्षक सिकाइ क्रियाकलापमा सुधार ल्याउनु। प्रश्न नम्बर 20, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले सिफारिस गरेको विद्यालय शिक्षाको संरचना कुन हो? 5+3+2, 5+3+2+2, 8+4, 5+2+2+3। यसको सही उत्तर 5+3+2+2। हाम्रो यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुस् र छेउमा रहेको बेल आइकन दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हामीले राखेको नयाँ भिडियोको जानकारी गराउनेछ।